नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म पठन पाठन गराउने विभिन्न विद्यालय, क्याम्पस र कलेजहरूको बारेमा चर्चा गर्ने गर्छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रानीबारीमा रहेको रानीदेवी माध्यमिक विद्यालयका प्रधाना अध्यापक नारायण गौतमलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ चाहिँ भर्खरै यस विद्यालयको प्रधानाध्यापकको रूपमा नियुक्त हुनुभएको छ। उहाँ योभन्दा पहिला रामशाह पथमा रहेको पद्मोदय माध्यमिक विद्यालयको निमित्त प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँले त्यो विद्यालयमा रहँदाखेरि निमित्त प्रधानाध्यापककै रूपमा कार्यरत हुँदा पनि विद्यालयको सर्वाङ्गीण विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र अहिले रानीदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छ।
भर्खरै रानीदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक नियुक्त हुनुभयो। सबैभन्दा पहिला यहाँलाई बधाई छ।
हस्, नमस्कार, धन्यवाद।
यो सँगै तपाईँ चाहिँ निमित्त प्रधानाध्यापक मात्रै हुँदा पनि रामशाह पथमा रहेको पद्मोदय माध्यमिक विद्यालयको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अब यो रानीदेवी माध्यमिक विद्यालयलाई चाहिँ कस्तो बनाउने योजना छ?
जब म यस रानीदेवी माध्यमिक विद्यालयमा असार महिनामा 6 गते आएर हाजिर भएँ, त्यहाँबाट सरुवा भइसकेपछि र भाद्र महिनाको 23 गतेबाट म त्यहाँ प्रधान अध्यापकको जिम्मेवारीमा छु। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा विगतमा आधारभूत तहमा रहेको विद्यालय अहिले माध्यमिक विद्यालयको रूपमा स्थापित छ र आधारभूत विद्यालयको रूपमा रहेको विद्यालय भए पनि निकै राम्रो, व्यवस्थित र एउटा सङ्गठनात्मक ढङ्गले चलेको विद्यालय हो। र अब फेरि कक्षा 9, 10, 11 र 12 चलाउनु पर्ने अवस्था छ। त्यसका लागि हामीले काठमाडौँ महानगरपालिकाले ती पूर्वाधारहरू पुरा गर्दै गइरहेको अवस्था पनि छ। अब विद्यालयलाई अभिभावकहरू हिजो 8 कक्षासम्म विद्यार्थीहरूलाई त्यहाँ पढाउनुहुन्थ्यो र अर्को विद्यालयमा पठाउनुहुन्थ्यो भने अब ती 8 कक्षासम्म त्यहाँ पढेका विद्यार्थीहरू अब 9, 10, 11, 12 सम्मै त्यसै विद्यालयमा पढ्नुपर्ने वातावरण सिर्जना गर्नु छ, अभिभावकहरूको मन जित्नु छ र अभिभावकहरूलाई एउटा गुणस्तरीय शिक्षाको प्रत्याभूति दिने काम गर्नु छ।
मुख्यतया यी काम भए। अहिले चाहिँ त्यहाँ 8 कक्षासम्म मात्रै छ, 9 कक्षा चलिसकेको छ।
अहिले 9 क्लास चलिसकेको छ। हजुर हजुर
10, 11, 12 तपाईँले अब लैजानुपर्ने अवस्था छ।
हजुर, लैजानुपर्ने अवस्था छ। हजुर,
त्यसको निम्ति अहिले कामहरू भइरहेको छ।
कामहरू गरिराखेका छौँ।
के के काम गर्नुभएको छ?
अब मूलत अभिभावकहरूलाई अभिमुखीकरण गर्ने, विद्यार्थीहरूलाई सुसूचित गर्ने र त्यहाँको टोल समाजलाई विद्यालयको चौतर्फी विकासका लागि सहयोगको लागि आह्वान गर्ने र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरेर अगाडि बढ्ने कामहरूको थालनी गरेका छौँ।
यो कहाँनिर छ यो विद्यालय?
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लाजिमपाट नजिकै रानीबारी भन्ने ठाउँमा छ। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा अवस्थित हो र विशेषतः काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा दुईवटा विद्यालय छन्, एउटा शिवपुरी माध्यमिक विद्यालय र अर्को चाहिँ रानीदेवी माध्यमिक विद्यालय।
ए हजुर।
यी दुईवटा विद्यालयहरू त्यो वडामा रहेका छन् र दुवै विद्यालयहरू शैक्षिक गुणस्तरका हिसाबले अब्बल विद्यालय हुन् र अझ पनि रानीदेवी माध्यमिक विद्यालयलाई शैक्षिक गुणस्तरमा अझ अगाडि बढाउनु पर्ने हाम्रो दायित्व र अभिभार रहेको छ।
कति विद्यार्थी छन् अहिले त्यहाँ?
लगभग 300 जना विद्यार्थीहरू अहिले अध्ययनरत छन्
9 कक्षासम्म भनेको त कमै रहेछन् नि अहिले त।
9 कक्षासम्म। कमै छन् विद्यार्थी। अब यसलाई हामीले त्यही त मैले तपाईँलाई अगाडि नै भने, अब हामीले कम्तीमा त्यहाँको स्थानीय जनसमुदायहरूलाई सरकारी विद्यालयमा पढाउनुपर्छ भन्ने एउटा अवधारणाको विकास गराउनु छ। त्यो चाहिँ हाम्रो लागि मैले त्यति धेरै चुनौतीको रूपमा त लिएको छैन, तैपनि अहिले सामुदायिक विद्यालयलाई हेर्ने जुन अवधारणा छ त्यसमा परिवर्तन गरेर सबै विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा पढाउने वातावरण सिर्जना गर्नका लागि हामी लागिरहेका छौँ।
तपाईँले निमित्त प्र हुँदाखेरि पद्मोदय माध्यमिक विद्यालयमा जे जे काम गर्नुभयो नि, अब रानीदेवी माध्यमिक विद्यालय पद्मोदयको स्तरमा कहिले पुग्छ?
हजुर, अब मैले एउटा कार्ययोजना बनाएको छु, त्यो स्तरमा मैले 5 वर्षभित्र पुर्याउँछु। किनभने 9, 10, 11, 12सम्म जाँदा हामीलाई 5 वर्ष लाग्छ। 5 वर्षभित्र मैले पनि पद्मदेवी माध्यमिक विद्यालयमा प्रधानाध्यापकको जिम्मेवारी लिँदै गर्दा प्लस टूमा लगभग 94 जना विद्यार्थीहरूको जिम्मेवारी लिएको, जिम्मा लिएको र विद्यालय तहमा 300 जना विद्यार्थीहरूको जिम्मेवारी लिएको। अहिले मैले त्यहाँ छोड्दै गर्दा करिब 1300 जना विद्यार्थीहरू छन्। म 2071 सालदेखि पद्म माध्यमिक विद्यालयमा सहायक प्रधानाध्यापक र 2076-77 सालदेखि प्रधानाध्यापकको जिम्मेवारीमा थिएँ। म प्रधानाध्यापक भइसकेपछि हुने क्रममै कोभिडको सन्तास बाँकी नै थियो। त्यो अवसरमा पनि, त्यो अवस्थामा पनि करिब हामीले 77-78सम्म विद्यालयहरू पुरै बन्दको अवस्थामा थियो, अनलाइन कक्षाहरू सञ्चालन गरेका थियौँ। 79 र 80 सालमा हामी 2 वर्षमै त्यो विद्यालयलाई त्यो स्तरमा पुर्याउन सकेका हौँ र मलाई लाग्छ रानीदेवी माध्यमिक विद्यालयलाई पनि त्यो स्तरमा पुर्याउनका लागि धेरै समय कुर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यहाँको अनुभव, यहाँहरूको साथ सहयोग र स्थानीय जनसमुदायको साथ सहयोग, अभिभावकहरूको विश्वास भयो भने सामुदायिक विद्यालयलाई माथि उठाउन खासै गाह्रो हुँदो रहेनछ भन्ने अनुभव मैले त्यहाँ लिएको छु।
तर आम जनताले चाहिँ फेरि सामुदायिक विद्यालय वा देशका सार्वजनिक संस्थाहरूप्रति हेर्ने दृष्टिकोण त राम्रो त छैन।
त्यो हामीले परिवर्तन गर्नुपर्छ र परिवर्तन गर्दै जानुपर्छ। त्यो नेतृत्वको ठुलो अहम भूमिका हुन्छ। विशेष गरी रानीदेवी माध्यमिक विद्यालयलाई छिटै नै माथिल्लो स्तरमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ, किनभने त्यहाँको विद्यालय व्यवस्थापन समिति असाध्यै जुझारु र केही गरौँ भन्ने खालको हुनुहुन्छ र वडा नम्बर 3 को वडा अध्यक्ष प्रेम थापा जो त्यहाँको स्थानीय पनि हुनुहुन्छ, उहाँले त्यो विद्यालय नजिकबाट हेर्ने गर्नुहुन्छ र हाम्रो आवश्यकताहरू परिपूर्ति गर्नका लागि, विद्यालय भवनको चाहिँ स्तरोन्नति गर्नका लागि हामीले त्यो विद्यालयलाई म आइसकेपछि मैले एउटा स्लोगान तयार गरेको छु, रानीदेवीको प्रतिबद्धता संस्कार र प्रविधि सहितको गुणस्तरीय शिक्षा भनेर मैले त्यो एउटा स्लोगान गरेर तयार गरिसकेको छु। हामी संस्कार र गुणस्तरीय शिक्षा र प्रविधि सँगसँगै जोडेर लाने अभियानमा छौँ र वडा अध्यक्ष त्यसमा हात मिलाउँछु, हामी सहयोग गर्छौँ, तपाईँहरूले एउटा कार्ययोजना ल्याउनुहोस् भन्नुभएको छ। त्यस कारण मलाई लाग्छ रानीदेवी माध्यमिक विद्यालयलाई पनि माथि उठाउनका लागि कुनै समय लाग्दैन भन्ने मेरो धारणा रहेको छ।
स्थानीय सरकारले चाहिँ अहिले खास गरी महानगरपालिकाले सार्वजनिक शिक्षालाई निकै महत्त्व दिएको छ भन्ने सुन्छौँ, हो?
एकदमै हामी देखिराखेका छौँ पुस्तक रहित शुक्रबारका कार्यक्रमहरू र शिक्षामा सिपका जस्ता कार्यक्रमहरू। अहिले कक्षा 10 को क्याम्प नै सञ्चालन गरेर एसई परीक्षालाई कसरी राम्रो गराउन सकिन्छ भनेर लागिराखेको अवस्था र अहिले हामी विद्यालयमा काम चाहिँ गर्न सक्नुपर्छ तर बजेटको कुनै अभाव हुँदैन। यो कुरामा हामी गौरवान्वित छौँ र काठमाडौँ महानगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छौँ।
बजेट कमी छँदै छैन।
कमी कुनै हालतमा छैन। हामीले काम गर्ने हामीसँग आँट हुनु पर्यो, एउटा चाहिँ प्रतिबद्धता हुनु पर्यो। त्यो भयो भने बजेटलाई हामीले अहिलेसम्म कुनै कमी भएको अनुभूति गरेका छैनौँ। पद्म माध्यमिक विद्यालयमा पनि हामीले त्यसरी नै काम गरेका हौँ र यहाँ रानीदेवीलाई पनि त्यो खालको बजेटको अभाव होला भन्ने मलाई लाग्दैन।
एउटा विद्यालयलाई चौतर्फी रूपमा राम्रोसँग विकास गर्नको निम्ति, जस्तो अघि हामीले कुराकानी गऱ्यौँ नि, आम जनताको दृष्टिकोणमा सामुदायिक विद्यालय वा सार्वजनिक सङ्घ संस्थाहरूप्रतिको हेर्ने दृष्टिकोण त राम्रो छैन। तपाईँले त आफैले भोगेर पनि आउनुभयो, गरेर आउनुभयो पद्मोदयमा, के के गर्दा चाहिँ त्यो स्तरमा विद्यालयहरू पुग्दा रहेछन्?
पहिलो कुरा त नेतृत्वसँग एउटा खालको आँट र क्षमता र सबैलाई कन्भिन्स गर्न सक्ने क्षमता हुनुपर्ने रहेछ। किनभने नेतृत्वले नै, प्रधानाध्यापकले नै वास्तवमा विद्यालयलाई लिड गर्ने हो। नेतृत्व लिएर एकदम सही ढङ्गको भिजन र मिसन लिएर हिँड्यो भने त्यहाँ शिक्षक शिक्षिका ज्यूहरूले पनि साथ दिनुहुँदो रहेछ, विद्यालय व्यवस्थापन समितिले पनि साथ दिँदो रहेछ र स्थानीय जनप्रतिनिधिहरूले पनि साथ दिँदो रहेछ र अभिभावकहरूले पनि विश्वास गर्नुहुँदो रहेछ। त्यस कारणले सबैभन्दा पहिला नेतृत्वकै भूमिका बढी हुन्छ भन्ने लाग्छ मलाई। र मैले कहाँ पद्मदेवी माध्यमिक विद्यालयमा रहँदै गर्दा, यद्यपि त पुरानो ऐतिहासिक विद्यालय हो, तर हजुरले त्यसको बारेमा त्योभन्दा अगाडि बिचमा निकै राम्रो विद्यालय हो, 60को दशकदेखि खस्किएको अवस्थामा थियो।
हो।
हामीले बिस्तारै त्यसलाई, म 2063 सालदेखि त्यो विद्यालयमा प्रवेश गरेको हुँ। हामीले बिस्तारै बिस्तारै अगाडि ल्याउँदै ल्याउँदै गर्दा आजको यो अवस्थामा ल्याउन सक्यौँ। त्यस कारणले प्रधानाध्यापकको भूमिका ठुलो र अहम हुन्छ भन्ने मलाई लाग्छ।
त्यो अब यता रानीदेवीमा पनि ट्रान्सफर हुँदैछ त्यो तपाईँको जुन काम गर्ने इच्छा शक्ति
हजुर,
थियो त्यो चाहिँ यता अप्लाई हुँदैछ अब, होइन?
अब गर्नुपर्ने मेरो बाध्यात्मक अवस्था सिर्जना भएको छ र मैले गर्छु पनि।
अब यो सार्वजनिक शिक्षा क्षेत्र चाहिँ सधैँ विवादित जस्तो कि अब गुणस्तरीय शिक्षा छैन, लाखौँ विद्यार्थी विदेश पलायन भइरहेका छन् अध्ययनका नाममा भन्छन्। त्यसमा त अझ बढी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू विदेश पलायन भइराखेको देखिन्छ। यो अहिले पछिल्लो समय जे हामी देखिरहेछौँ नि, यसलाई कसरी रोक्ने?
हजुर, अब यस्तो छ, हजुरले सामुदायिक विद्यालयका विद्यार्थीहरू विदेश पलायन भए भन्ने कुरामा भन्दा पनि अझ बढी म त के भन्छु भने बरु सामुदायिक विद्यालयका विद्यार्थीहरूले नै बरु यो देशको निजामती, सेना, प्रहरीमा बरु सामुदायिक विद्यालयकै विद्यार्थीहरूको प्रवेश देखिन्छ त तुलनात्मक हिसाबले निजी क्षेत्रको स्थितिले।
निजीका पनि छन्, तुलनात्मक रूपमा निजीका चाहिँ बढी छन् भन्ने होला।
तर चाहिँ समाजमा हजुरले भने जस्तै एउटा भाष्य के निर्माण भएको छ भने यो देशमा केही पनि छैन जुन एउटा भाष्य निर्माण भएको छ, यो भाष्य निर्माणलाई हामीले तोड्नुपर्छ र त्यो तोड्नका लागि विद्यालय तहबाटै विद्यार्थीहरूलाई एउटा एक खालको सचेत बनाएर देशप्रतिको माया, ममता र स्नेहलाई बढाउन सकियो भने यो पनि रोक्न सकिन्छ कि भन्ने लाग्छ। तैपनि राज्यले जुन खालको विकासका निर्माणका कामहरू गर्नुपर्थ्यो, जुन खालका पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्थ्यो, विद्यार्थीहरूले अब हाम्रो भविष्य यहीँ छ है भन्ने देख्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने हुन्थ्यो। यद्यपि त्यहाँ राज्य चुकेको अवस्था चाहिँ छ नै, तैपनि त्यो चुनौतीको रूपमा पनि रहेको छ। तर हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ काम गर्ने सन्दर्भमा कम्तीमा राष्ट्रियताप्रति, राष्ट्रको महत्त्वप्रति दर्शाउन सकियो भने त्यसले केही अर्थमा सहयोग र टेवा पुर्याउँछ भन्ने लाग्छ मलाई।
अब सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण कमै छ, निजीमा बढी नै देखिन्छ। सामुदायिक विद्यालयमा आकर्षण बढाउन चाहिँ
यस्तो छ, सामुदायिक विद्यालयमा आकर्षण अहिले कम भएको भन्दा भन्दै म त के भन्छु भने सुधार भएको भन्छु विगतको तुलनामा।
ए ए
अहिले सहरी क्षेत्रका सामुदायिक विद्यालयहरू विद्यार्थीहरूले खचाखच छन्, त्यसै समस्या छैन। अलिकति ग्रामीण भेगमा समस्या छ र ग्रामीण भेगमा समस्या हुनुको एउटै कारण के हो भने त्यहाँ एउटा राम्रो कम्पिटेन्ट शिक्षकको अभाव छ र राज्यले कम्तीमा शिक्षक सेवा आयोगबाट नवनियुक्त शिक्षकहरूलाई कम्तीमा 5 वर्ष अथवा 2 वर्ष 3 वर्ष कति सकिन्छ ग्रामीण भेगमा सेवा गर्ने र त्यो सेवा गरे बापतको जुन खालको हाम्रो कार्य सम्पादन मूल्याङ्कनमा अङ्क दिने पद्धति छ, त्यो अङ्क दिने पद्धतिको विकास गर्न सकियो भने ती कम्पिटेन्ट शिक्षकहरू जो भर्खरै शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गरेर आउनुभएको छ त्यस्ता शिक्षकहरूलाई ग्रामीण भेगमा लगेर सिकाउन राख्न सकियो र त्यहाँको शिक्षालाई माथि उठाउन सकियो भने त्यो ठाउँमा पनि सामुदायिक विद्यालयप्रतिको आकर्षण बढ्दै जान्छ र बिस्तारै समग्र मुलुकप्रति सामुदायिक विद्यालयमा हेर्ने दृष्टिकोणमा फरक आउँछ। तर यद्यपि सहरमा फेरि त्यो अवस्था छैन, किनभने सहरमा अहिले हामी देखिराखेका छौँ, विशेष रूपमा काठमाडौँ महानगरपालिकाकै विद्यालयमा काम गर्ने एउटा शिक्षकको नाताले, प्रधानाध्यापकको नाताले के भन्न चाहन्छु भने धेरै सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढिराखेको छ। अहिले लगभग हामी पोहोर सालको डाटा हेर्ने हो भने 6000 7000को सङ्ख्यामा विद्यार्थीको सङ्ख्या बढेको भन्ने गत वर्षको जुन भर्नाको तथ्याङ्कले पनि देखाएको छ र विभिन्न किसिमका कार्यक्रमहरू हुन सके र स्थानीय तहको नेतृत्वले चाहिँ त्यसलाई अलिकति बढी शिक्षामा जिम्मेवारी लिन सक्यो भने सामुदायिक विद्यालयको स्तर माथि उठ्छ भन्ने लाग्छ मलाई।
शिक्षक शिक्षिकाहरू चाहिँ पछिल्लो विज्ञान प्रविधिसँग त्यति अपडेट भएका छैनन्। अहिले भन्दा अलि अघिल्लो पुस्ताका शिक्षक शिक्षिका हुनुहुन्छ सामुदायिक विद्यालयमा पनि भन्छन्। अहिले पछिल्लो समय चाहिँ फ्रेस शिक्षक शिक्षिका आउने क्रम सुरु भएकै होला, उहाँहरू अपडेटेड हुनुहुन्छ।
र प्रविधिसित अलिकति नजिक भएको, अब हाम्रो जेनेरेसन त अब हामी प्रविधिसँग नजिक भएनौँ भने त हामी कामै गर्न सक्दैनौँ। त्यस कारणले पछिल्लो पुस्तामा त्यो समस्या छैन। अघिल्लो पुस्तालाई हामीले गाइड गर्दै लाने हो र उहाँहरूलाई बिस्तारै सिकाउँदै लाने हो, उहाँलाई ट्रेन गर्दै लाने हो र त्यो अभ्यासको थालनी पनि विद्यालयले आफै र पालिका स्तरबाट पनि भइराखेको अवस्था छ। गत हामीहरू शैक्षिक सत्रको सुरुवातमै वैशाखमै पालिका काठमाडौँ महानगरपालिकाले सबै शिक्षकहरूलाई प्रविधियुक्त तालिमहरू दिने व्यवस्था गर्यो र यस्तै गरी सबै स्थानीय तहले लाग्दिने हो भने आखिर यहाँ पुरानो शिक्षकले पनि सिक्न सक्नुहुन्न भन्ने होइन, उहाँहरूको पनि सिक्ने केही गर्ने चाहना छ। त्यो चाहिँ चाहनालाई चाहिँ स्थानीय तहले लिड गर्यो भने पक्कै पनि आगामी दिनहरूमा पुराना शिक्षकहरूले पढाएर हुँदैन, प्रविधिसँग साक्षात्कार शिक्षक छैनन् भन्ने जुन अवधारणा छ त्यो अवधारणा बिस्तारै कम हुँदै जान्छ भन्ने लाग्छ मलाई।
यसमा चाहिँ तपाईँको सामुदायिक विद्यालयहरूमा अलि परम्परागत ढङ्गले शिक्षण विधि सञ्चालन भएका कारण पनि समस्या देखिरहेछ भन्ने छ। सामुदायिक विद्यालयमा अब चाहिँ कस्तो बनाउने त शिक्षण विधि?
होइन, अब यस्तो छ, अब आइसिटीसँग साक्षात्कार गर्न सकिएन भने सामुदायिक विद्यालय हिजो बोर्डिङ संस्थागत विद्यालयहरूले अङ्ग्रेजी माध्यमहरूलाई राम्रो गर्दा सबैको आकर्षण त्यहाँ थियो र बिस्तारै हामी फेरि सामुदायिक विद्यालयले पनि अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गर्दा सबै अभिभावकहरू फेरि सामुदायिक विद्यालयमा चाहिँ विश्वास गरेर फर्केको अवस्था थियो भने अब फेरि हामीले प्रविधियुक्त शिक्षा दिन थाल्यौँ, आइसिटीका माध्यमबाट पठन पाठनलाई सञ्चालन गर्न सक्यौँ भने फेरि अहिलेको चाहिँ आवश्यकता र महसुस पनि अभिभावकले त्यस्तै खाले गरिराख्नु भएको छ। त्यो गर्न सक्यो भने फेरि त्यो अवस्था सिर्जना हुँदैन भन्ने लाग्छ मलाई।
यी प्रविधि आइसिटीका सबै सामानहरू सामुदायिक विद्यालयमा महानगरपालिकाभित्र छन् त?
सबै ठाउँमा छन् र महानगरपालिकाले अहिले प्रत्येक विद्यालयलाई स्मार्ट बोर्डको अवधारणा ल्याएको छ र प्रत्येक कक्षा कोठाहरूमा अब केही समयपछि स्मार्ट बोर्डहरू राखिँदैछ र त्यो प्रविधिसँग पनि विद्यार्थीहरूलाई साक्षात्कार गराउने, शिक्षकहरूलाई चाहिँ त्यही खालको ट्रेनिङ दिने अभियान चलाइसकेको छ। अब काठमाडौँ महानगरपालिकाको विद्यालयहरूमा सबै विद्यालयमा प्रविधियुक्त शिक्षा सञ्चालन हुने अवस्थामा पुगेको छ।
अबको केही वर्षमा महानगरपालिकाभित्रका सामुदायिक विद्यालयको स्थिति अरू सामुदायिकको विद्यालयको स्थितिभन्दा फरक रूपमा देखिन्छ।
अन्य पालिकाका विद्यालयहरूको भन्दा फरक देखिन्छ, निश्चित देखिन्छ
त्यो भनेको असल नेतृत्वको कार्यशैलीको प्रभाव हैन।
प्रभाव एकदमै। हजुर,
त्यसमा समग्र सामुदायिक विद्यालयका शिक्षकहरूले पनि महानगरलाई त राम्रै साथ दिनुभएको छ जस्तो छ।
होइन, हामीले दिइराखेका छौँ र राम्रो यस्तो छ, आफ्नो कर्ममा लागिसकेपछि त्यो कर्ममा आफ्नो मान्छेले के खोज्छ भने त्यो कर्मप्रतिको सम्मान खोज्छ, त्यो कर्मप्रतिको उसले चाहिँ जुन खालको नेतृत्वदायी भूमिका लिनुपर्ने त्यो खोज्छ र त्यो नेतृत्वले दिन सक्यो भने हामी नलाग्ने त कुरै भएनौँ।
लागेन भने फेरि
अब त पछि परिन्छ, अब त पछि परिन्छ।
पछि परिन्छ हैन।
हजुर,
देशको समग्र सार्वजनिक शिक्षा क्षेत्रको विषयमा अलिकति कुराकानी गरौँ।
हस्।
खासै गतिलो छैन भन्ने सामान्यतया हामीले अघि कुराकानी गरिहाल्यौँ। समग्रमा देशैभरिका सामुदायिक विद्यालयलाई उत्कृष्ट र राम्रो पार्न र निजी विद्यालयहरूमा विद्यार्थीको आकर्षण जसरी बढिरहेको छ त्यसलाई रोक्न र घटाउन सामुदायिक विद्यालयहरूले के गर्ने, प्रधानाध्यापकले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने र अभिभावकले के गर्ने? यो सँगै अब अहिले माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले लिने भएपछि स्थानीय सरकारले के गर्ने
अब यस्तो छ, समग्रमा सबै कुरा आएर बजेटसँग जोडिँदो रहेछ।
हो?
त्यो अनुभूति हामीले काठमाडौँ महानगरपालिकामा गऱ्यौँ। बजेट हुँदा धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुराको अनुभूति मैले पवनदेव माध्यमिक विद्यालयमा हुँदाखेरि पनि महसुस गरेको हो। किनभने हामीले त्यहाँ सबै प्रत्येक कोठाहरूमा स्मार्ट बोर्डहरूको प्रबन्ध गरेका छौँ। अनि त्यसपछि गएर हरित विद्यालयको अवधारणा काठमाडौँ महानगरपालिकाले ल्यायो। सबै विद्यालयलाई सुन्दर र हरित विद्यालय बनाउने भनेर जुन बजेट आयो, बजेट आइसकेपछि हामीले त्यहाँ गार्डनिङ गर्नेदेखि लिएर विद्यालयलाई सफा सुग्घर बनाउनेदेखि लिएर र त्यहाँ चाहिँ थप जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर यी कुराहरूले हामीलाई सहयोग गरायो र त्यो खालको त्यहाँ देखियो पनि। र राज्यको बजेट हेर्दा म समग्र मुलुककै कुरा गर्छु, अब राज्यको बजेट हेर्दा पुग नपुग 11% पनि शिक्षामा लगानी छैन। बजेट नभइसकेपछि हाम्रा बेन्चहरू थोत्रा हुन्छन्, विद्यालयले रङरोगन गर्न सक्ने अवस्था छैन। अनि त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो के रहेछ भने पहिला त विद्यालयमा विद्यार्थी चाहिँ झिकाउने समस्या नै हो सामुदायिक विद्यालयमा, अनि झिकाइसकेपछि टिकाउने समस्या हो, टिकाइसकेपछि मुलुकै अवस्था हेर्दा बिकाउने समस्या हो।
हो हो
र झिकाउनका लागि सबभन्दा ठुलो कुरो के रहेछ त भन्दाखेरि भौतिक पूर्वाधार रहेछ। जब हामीले सामुदायिक विद्यालयका चाहिँ कक्षा कोठाहरूलाई आकर्षक बनाउन सक्यो भने अभिभावकहरू पनि त्यहाँ आकर्षित हुनु सक्ने रहेछ। र फेरि त्यतिले मात्रै पुग्दैन, जब हामी विद्यालयमा शिक्षा विद्यार्थीहरूलाई झिकाइसकेपछि फेरि टिकाउनु पनि जरुरी छ।
हो
टिकाउनका लागि हामीले फेरि के गर्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ।
हो।
अभिभावकले के मागिराख्नु भएको छ त्यसका लागि हामीले काम गर्न सक्यौँ भने पक्कै पनि सामुदायिक विद्यालयप्रतिको जुन आकर्षण छ त्यो आकर्षण बढ्नेछ। र अहिले हामी शिक्षा ऐनको निकै प्रतीक्षा गरिराखेका छौँ। अहिलेको शिक्षा ऐनमा व्यापक छलफल पनि भएको छ र यो अहिलेको शिक्षा ऐनलाई व्यापक ढङ्गले छलफल गरेर ल्याउन सकियो भने पक्कै पनि शिक्षाका क्षेत्रमा धेरै गुणस्तरीय अभिवृद्धि हुन्छ र सामुदायिक विद्यालयप्रति अभिभावकको चाहिँ चेतना जुन खालको सोच छ त्यो सोचमा परिवर्तन आएर विद्यालयमा सामुदायिक विद्यालयका कक्षा कोठाहरू भरिभरा हुन्छन् भन्ने हामीलाई लाग्छ। त्यसका लागि मूलत राज्यले के गर्नुपर्छ भने दक्ष जनशक्ति शिक्षा क्षेत्रमा आउने वातावरण सिर्जना गर्नुपर्छ। अहिले सिन्डिकेट भन्छु मैले, शिक्षा क्षेत्र पढेको, शिक्षा विषय पढेको मात्रै विद्यार्थी शिक्षक हुने जुन खालको नीति छ यसमा परिवर्तन गर्नुपर्छ।
ए ए
यसमा परिवर्तन नगर्दासम्म एउटा एउटा चाहिँ कम्तीमा शिक्षा सेवामा सेवा गर्छु भनेर राम्रो विद्यार्थी आउन सक्दैन। हामीकोमा शिक्षक पेसामा एउटा सेवा सुविधामा पनि ठुलो अन्तराल छ। त्यो सेवा सुविधाको पनि विकास, हामी त निजामती सरह भन्छौँ, निजामती सरह हो, निजामतीभन्दा राम्रो र आकर्षक चाहिँ सेवा सुविधाको व्यवस्था गर्नुपर्छ। हामीकोमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरे जुन बढुवा छ र त्यो जुन आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट जुन गरिने बढुवा छ त्यसमा समस्या छ। त्यो समस्याको हल पनि यही ऐनबाट गर्नुपर्छ। र लगायतका शिक्षक सेवा आयोग हामीसँग छ, तर शिक्षक सेवा आयोग पनि छुट्टै चाहिँ आयोगको रूपमा काम गर्न पाएको अवस्था छैन। त्यो शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा काम गरिरहेको छ।
ए
त्यसलाई पनि स्वतन्त्र आयोग बनाउन सकियो भने यतापट्टि जसै लोकसेवा आयोगप्रति चाहिँ आम जनताको विश्वास छ, त्यस्तै विश्वास शिक्षक सेवा आयोगमा पनि गराउन सकियो भने पक्कै पनि यो मुलुकले चाहेको जनशक्ति शिक्षा क्षेत्रमा भित्रिन्छ र हाम्रा आम अभिभावकजीहरूले चाहिँ सामुदायिक विद्यालयप्रति विश्वास गर्ने वातावरण बन्छ भन्ने लाग्छ। यति काम स्थानीय तहले पनि गर्न जरुरी छ। विशेष गरी बजेटको प्रबन्ध स्थानीय तहले गर्न सक्यो भने र शिक्षक नियुक्तिको प्रक्रिया, बढुवाको कुर्ता प्रक्रिया, सेवा शर्तका सुविधाको प्रक्रियाहरू सङ्घीय सरकारले गर्न सक्यो भने पक्कै पनि सामुदायिक विद्यालयको स्तर उन्नति हुन्छ भन्ने मलाई लाग्छ।
हो। शिक्षामा दक्ष जनशक्ति,
हजुर, शिक्षामा दक्ष जनशक्ति र बजेटको प्रबन्ध
सेवा सुविधा बढाउनु पर्यो, बढुवा मिलाउनु पर्यो, शिक्षक नियुक्तिको विषय पनि मिलाउनु पर्यो।
बढाउनु पर्यो, मिलाउनु पर्यो र नियुक्ति विक्रिया पनि मिलाउनु पर्यो।
यो चाहिँ स्थानीय तहले गर्नुपर्ने, केन्द्रीय सरकारले गर्नुपर्ने।
यो अहिले यो केन्द्रीय सरकारले गर्छ, यो केन्द्रीय सरकारको तहमा हुन्छ र विशेष गरी बजेटको प्रबन्ध चाहिँ स्थानीय तहले गर्नुपर्छ।
ओके, हो बजेटको। अब शिक्षकको वा प्रधानाध्यापकको भूमिका
अब यसमा यस्तो छ, प्रधानाध्यापक त मैले तपाईँलाई सुरुमै भनिसकेँ, वास्तवमा कुनै पनि माध्यमिक, कुनै पनि विद्यालय एउटा राम्रो विद्यालय बनाउने भने प्रधानाध्यापक आफै खट्नुपर्छ। जबसम्म प्रधानाध्यापक विद्यालयमा खटेर काम गर्दैन तबसम्म विद्यालयमा न अभिभावकले विश्वास गर्नुहुन्छ, न विद्यार्थीले विश्वास गर्छन्, न आम शिक्षक साथीहरूले पनि विश्वास गर्दैनन्। त्यस कारण
खटेर मात्रै काम गर्ने कि अहिलेसम्मको दृष्टान्त चाहिँ सामुदायिक विद्यालयका प्रधानाध्यापक शिक्षक शिक्षिकाहरू चाहिँ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, आफ्ना छोराछोरी चाहिँ महँगो पैसा तिरेर निजीमा पढाउनुहुन्छ।
हजुर यस्तो छ। अब त्यस्तो कुरा गर्नुहुन्छ भने म त्यसको आफै उदाहरण हो। मैले पनि मेरो छोरो पद्म माध्यमिक विद्यालयबाट उत्तीर्ण गराएको हो र अब अर्को सानो छोरा चाहिँ अलि 7 वर्षको भयो बल्ल, उसलाई मैले मेरो नजिकै सामुदायिक विद्यालयमा अर्को वर्षबाट राख्ने योजना बनाएको छु।
अहिलेसम्म त निजीमै राख्नुभयो नि।
उसलाई ठाउँको अभावले गर्दाखेरि ऊ चाहिँ अलि नजिक यातायातको सुविधा दूरी सबै कुराहरू हेरिन्छ नि त सानो बच्चा हुँदाखेरि।
हो हो,
यो अभियानको सुरुवात मैले गरिसकेको छु र अर्को वर्ष मलाई यहाँ बोलाउनु भयो भने मेरो अर्को सानो छोरा पनि सामुदायिक विद्यालयमा हुन्छ, किनभने म आफू सामुदायिक विद्यालयमा पढेर आएको यो अवस्थामा छु भने मेरा छोराछोरीले पनि राम्रै गर्छन् भन्ने लाग्छ। हामी हजुरले राम्रो कुरा उठाउनु भएको छ। म त पहिलेदेखि नै के भनिराखेको छु भने सकिन्छ सकिन्छ, म त सरकारी सेवा सुविधा उपयोग गरेर सबै मान्छेका छोराछोरीहरू सामुदायिक विद्यालयमा हुनुपर्छ, चाहे त्यो नेता हुन्, चाहे त्यो शिक्षक हुन्, कर्मचारी हुन्, सेना हुन्, प्रहरी हुन्, निजामती हुन्, सबै हुन्, सबैले सामुदायिक विद्यालयमा विश्वास गर्नैपर्छ र त्यो गर्न सकियो भने आम जनसमुदायको पनि विश्वास हामीप्रति हुन्छ भन्ने कुरामा म एकदम विश्वास गर्छु र त्यही ढङ्गको चाहिँ कार्यान्वयन होस् भन्ने चाहना पनि राख्छु।
रियलमा हुनुपर्ने चाहिँ आफ्ना छोराछोरी पनि सामुदायिक विद्यालयमा पढाउनु पर्यो त्यहाँ। हो, सबै। हो हो। अघि महानगरमा बजेटको चाहिँ कमी थोप्पै छैन भन्नुभयो नि, होइन?
हजुर, छैन छैन, बजेटमा कुनै समस्या छैन।
बजेट त्यति धेरै महानगरले दिँदा पनि महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयको स्थिति त उस्तै त छैन। कुनै विद्यालयमा 1400, 1500, 2000, 4000 विद्यार्थी पनि आजका दिनमा छन्। कतिपय विद्यालयमा तपाईँले भने जस्तो 200, 300, 400 मात्रै छन्। यदि महानगरले तपाईँले भनेको कुरालाई सापट लिने हो भने प्रशस्त बजेट हुँदाहुँदै पनि सामुदायिक विद्यालयमा विद्यार्थी किन कम भइरहेछन्?
यस्तो छ, हामीले के ट्रेन्ड हेर्नुपर्छ, अवस्था कस्तो छ र सुधार भइराखेको छ कि छैन भने हिजोको अवस्थामा सामुदायिक विद्यालयको सङ्ख्या, विद्यार्थी सङ्ख्या कति थियो, आज ती कम विद्यार्थी सङ्ख्या भएको विद्यार्थीहरूको सङ्ख्या कस्तो छ, त्यो तुलनात्मक हेर्दै जाँदाखेरि त्यो बढिराखेको छ कि छैन भन्ने हेर्नुपर्छ। र कतिपय कुराहरू भूगोलले पनि धेरै फरक पार्दो रहेछ। भौगोलिक अवस्था जहाँ चाहिँ सहरी क्षेत्रमा विशेष गरी व्यापारिक केन्द्रहरूमा विद्यार्थीको सङ्ख्या कम देखिन्छ, किनभने बाहिरबाट आउनुपर्ने र सहरी क्षेत्रको ट्राफिकिङको कारणले गर्दाखेरि त्यो समस्याका देखिन्छ भने कुनै ठाउँमा नितान्त रेसिडेन्सियल एरियामा चाहिँ आवासीय क्षेत्रमा विद्यालय सञ्चालन भएका छन्।
हो,
त्यो आवासीय क्षेत्रमा विद्यालय सञ्चालन भएको म राम्रो उदाहरण दिन चाहन्छु। एउटा विश्वनिकेतन आवासीय क्षेत्रमा सञ्चालित विद्यालय हो।
हो हो,
ज्ञानोदय, हामीले अहिले जुन काठमाडौँ महानगरपालिकाको नाम ज्ञानोदय आवासीय, नितान्त आवासीय क्षेत्रमा सञ्चालित विद्यालय हो र हामी उत्तरतिर लाग्यो भने तरुण माध्यमिक विद्यालय नितान्त आवासीय विद्यालयहरूमा चाहिँ सञ्चालित विद्यालय हुन्।
हो।
यहाँ विद्यालयको भौतिक संरचना पनि पर्याप्त छ अनि विद्यार्थीको चाहिँ जुन त्यहाँको त बसोबासको अवस्था पनि पर्याप्त छ, बाक्लो जनसङ्ख्या छ।
हो हो।
पद्मोदय, पद्मकन्या जस्तै चाहिँ विजय स्मारक लगायत कोर क्षेत्रका विद्यालयहरूमा के छ त भन्दाखेरि एकदम नितान्त सहरी क्षेत्रका विद्यालयहरू छन् र तैपनि त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या कम त छैन नि त, तर तुलनात्मक हिसाबले कम देखिएको यो कुरा पनि हामीले अध्ययन गर्नुपर्ने छ।
कम देखियो।
र मैले अहिले पछिल्लो समय के भन्छु भने हामी विशेष गरी सामुदायिक विद्यालयमा 8, 9, 10 मा अलिकति बढी विद्यार्थी सङ्ख्या बढी हुने, तल कम हुने अवस्था यी सबै विद्यालयमा छ। तपाईँले भनेका 4045 हुने 4500 हुने विद्यालयमा पनि त्यो अवस्था छ, 3000 हुने अवस्था विद्यालयमा पनि त्यो अवस्था छ।
हो।
हामीले अब हेर्नुपर्छ के भने एक कक्षामा भर्ना भएको विद्यार्थी 10 कक्षामा कुन विद्यालयले धेरै लग्यो, अब यहाँ मूल्याङ्कन हुनु जरुरी छ। अब सङ्ख्यामा होइन, 8 कक्षामा पढेको 8 कक्षामा चाहिँ 7 कक्षासम्म सामुदायिक संस्थागत विद्यालयमा पढ्ने, त्यसपछि गएर 8 कक्षामा आएर सामुदायिक विद्यालयमा पढ्ने र विद्यार्थी सङ्ख्या 4000 देखाउने, र एउटा त्यस्तै विद्यालयमा 1000जना विद्यार्थी पढ्ने तर एक कक्षाको विद्यार्थीले 10 कक्षासम्म चाहिँ उसले चाहिँ एसई परीक्षामा लगातार पढेको छ कि छैन, अब यसको मूल्याङ्कन गरेर यसका आधारमा शिक्षा विद्यालयहरू मूल्याङ्कन गर्नुपर्ने जरुरी देखेको छु मैले।
ए ए हो। अँ। ए
यो हेर्नुपर्ने अवस्था छ।
ए
यो भयो भने बल्ल विद्यालय टिक्छ, नभए त्यो त एउटा एक खालको सस्तो लोकप्रियताको कारणले गर्दा तल संस्थागत विद्यालयमा पढाएर माथि ल्याउने र त्यो विद्यार्थी सङ्ख्या धेरै देखेको आधारमा यदि हामी विद्यालय पुरस्कृत गर्न थाल्यो भने हामी फेल हुन्छौँ।
यसलाई यो रोक्न सकिन्छ कि सकिँदैन? जस्तो तपाईँले भने जस्तो कतिपय विद्यार्थी अभिभावकले 7 कक्षासम्म निजी विद्यालयमा महँगो पैसा तिरेर पढाउँछन्, अनि 8मा गएपछि जिल्ला स्तरीय हुन्छ के अरे हुँदै उँभो लागेपछि चाहिँ सामुदायिकको डकुमेन्ट सर्टिफिकेट प्राप्त गर्नको लागि माथि पढाउँछन्, होइन?
हजुर, पढाउँछ। हजुर हजुर हजुर, माथि पढाउँछ।
त्यो खालको एउटा नीति भइदिएदेखि अघि तपाईँले भने जस्तो 1 कक्षादेखि 10 कक्षासम्म सामुदायिक पढेर आएको छ कि छैन?
छ त्यो कति प्रतिशत विद्यार्थी पढेको त्यसको आधारमा विद्यालयलाई मूल्याङ्कन गरौँ र पुरस्कृत गरौँ। अनि बल्ल
भने यो रोक्न चाहिँ सकिन्छ सकिन्न? 8मा निजी विद्यालयबाट आएकालाई भर्ना नदिने सामुदायिकले।
अनि यस्तो हुन्छ, त्यो त विद्यार्थीको भर्न पाउने अधिकार नैसर्गिक अधिकार हो, त्यसलाई रोक्ने कुरातर्फ हामी लाग्न हुँदैन। किनभने कम्तीमा संस्थागत विद्यालय छोडेर सामुदायिक विद्यालयमा आएको विद्यालय हामीले सम्मान चाहिँ गर्नुपर्छ, तर त्यो रोक्नतिर जानभन्दा पनि हामीले कक्षा 1मा मैले त पद्म माध्यमिक विद्यालयमा इसिडीमा भर्ना गर्ने बेला किन एउटा अभिभावकले एउटा प्रतिबद्धता गराएर मैले भर्ना गर्ने गर्थेँ। तपाईँले कक्षा 10सम्म मात्रै यो 10सम्म लगातार यो बाबु नानीलाई हजुरको बाबु नानीलाई पढाउन सक्ने हो भने मात्रै पद्ममा भर्ना गराउनुहोस्, होइन भने हामी भर्ना तल चाहिँ रोक्न सकिन्छ, त्यो लिन सकेको।
ए
त्यो मैले कागजै गराएर हजुरलाई देखाउन सक्छु, कागजै गराएर राखेको थिएँ।
ए ए ए
र अभिभावकहरूले के भन्नुहुन्थ्यो भने हजुरले हाम्रो बाबु नानीहरूको सिकाइलाई त्यही ढङ्गको व्यवस्थापन गर्न सक्ने भने हामी एकदम खुसी छौँ सर, पढाउँछौँ भन्नुहुन्थ्यो। हामीले त्यो खालको सुरुवात पनि गरेका थियौँ। म त्यहाँ प्रधान अध्यापक हुँदा 60 जना विद्यार्थीहरू एकै वर्ष मैले इसिडीमा भर्ना गरेको थिएँ र ती विद्यार्थीहरू सबै एक क्लासमा गएका थिए।
ए
अब कस्तो छ अवस्था अब मैले थाहा पाइनँ, त्यस कारणले मैले 2 वर्ष 3 वर्ष जति काम गरेँ प्रधान अध्यापक, 4 वर्ष 5 वर्ष भनौँ, त्यो गर्दाखेरि मैले त्यो एउटा गरेको थिएँ।
हो।
र इसिडीमा भर्ना गरेको विद्यार्थी सबैजनाले एक कक्षामा लगेका थियौँ हामीले।
ए
त्यसो त्यो गर्न सक्यो भने सकिँदो रहेछ नि त हो। अब सामुदायिक विद्यालयहरूप्रति राज्यले खोज्ने यहाँ हो, मूल्याङ्कन गर्ने यहाँ हो।
हजुर।
इसिडीमा भर्ना भएको सबै विद्यार्थी एकमा गयो गएन, इसिडीमा चाहिँ सिकान पुस्ने, उसलाई चाहिँ हामीले स्याहार सुसार गर्ने, उहाँले चाहिँ विद्यालय जान सक्ने भएपछि संस्थागत विद्यालयमा जाने अभिभावकको ट्रेन छ नि, हो ट्रेनलाई रोक्नुपर्छ।
हो, त्यसलाई रोक्नुपर्छ।
जसले जुन विद्यालय रोक्न सक्छ त्यो विद्यालयलाई पुरस्कृत गरौँ। अब
त्यसैले अघि मैले सुरुमा भने नि, तपाईँ पद्मोदयमा हुँदाखेरि विद्यालयको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएकै हो, होइन?
हजुर
अब अहिले पनि तपाईँ यता रानीदेवी जानुभएको छ, शुभकामना छ, राम्रो गर्नुहोला।
हजुर, हस्
महत्त्वपूर्ण समय दिनुभयो, समय र संवाद र यहाँको विज्ञताका निम्ति म धन्यवाद दिन्छु।
हस्, यहाँले पनि मेरो अनुभव सेयर गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ रानीदेवी माध्यमिक विद्यालयका प्रधान अध्यापक नारायण गौतमसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।